नेपालका खेल समर्थकहरूको गाली खानबाट नेपालको राष्ट्रिय क्रिकेट टिम आज बचेको छ। योभन्दा पहिला अस्ट्रेलियामा गएर जुन खेलहरू नेपालले खेलेको थियो, उक्त खेलमा नेपालले त्यति राम्रो प्रदर्शन गर्न भने सकेको थिएन। तर अन्तिममा नेपाल फर्कनुभन्दा पहिला एउटा ओडिआई म्याच साउथ अस्ट्रेलियासँग खेलेको थियो। त्यो खेलमा पहिला हारिसकेको म्याच पछाडि केही खेलाडीहरूको राम्रो प्रदर्शनले गर्दा नेपालले जित्न सफल भएको छ। हो, त्यही खेलको बारेमा आज हामी छलफल गर्दैछौँ। आशा छ यहाँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र सब्सक्राइब नगरेका साथीहरू नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ खेलतर्फ। कप्तान रोहित पौडेलको अभिजित शतकको मद्दतमा नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलियासँगको अभ्यास वान डे खेल जितेको छ। शनिबार भएको खेलमा साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेटायो। नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित 101 रन बनाए। 161 रनमा 8 विकेट गुमेको अवस्थाबाट रोहित र सोमपाल कामीले अर्धशतकीय साझेदारी गरे। सोमपाल 38 रनमा अभिजित रहे। त्योभन्दा पहिला 74 रनमा 5 विकेट गुमाएपछि रोहितलाई गुलसनले साथ दिएका थिए। गुलसनले 36 रन बनाएर आउट हुँदा नेपाल 157-6 को अवस्थामा थियो र त्यसपछि 161-8 को अवस्थामा पुगेको थियो। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा 242 रनमा अल आउट हुँदै नेपाललाई 243 रनको लक्ष्य दिएको थियो। साउथ अस्ट्रेलियाका लागि ह्यारी मानेन्तीले सर्वाधिक 63 रन बनाए भने दुबित हागानमोजले 53 रन बनाए। रायन किङले 35 तथा म्याकेन्जी हार्वेले 24 रन बनाए। नेपालका लागि भने नन्दन यादव र सोमपाल कामीले 3-3 विकेट लिएर अस्ट्रेलियाका खेलाडीलाई एउटा दबाब सिर्जना गरेका थिए भने सन्दीप लामिछाने, साब आलम र रूपेश सिंहले 1-1 विकेट लिएका थिए। टप एन्ड T20 series समाप्त भएपछि भएको अभ्यास टी20मा अस्ट्रेलियन क्यापिटल्स टेरिटोरीलाई हराउँदा एसएसएसँग भने पराजित भएको थियो। टप एन्ड T20 सिरिजमा नेपाल 11 टिममध्ये 8औं भएको थियो। नेपालको यो त भयो राष्ट्रिय क्रिकेट टिमको। यस्तै नेपालको ए टिमले पनि इन्डियामा आसाममा गएर आफ्ना T20 म्याचहरू खेलिरहेको छ। दुईटा T20 match खेलिसकेको छ। ती दुईटा T20 म्याचमा सुरुको म्याचमा वर्षाको कारणले गर्दाखेरि नेपालले DLS मेथडबाट हारेको थियो। त्यसपछि दोस्रो म्याचमा भने नेपालले फेरि पुनरागमन गर्दै सहज जित निकालेको थियो। नेपालका ब्याटर र बलर सबैजना उक्त म्याचमा चलेका थिए र नेपालको एउटा ए टिम पनि साँच्चीकै बलियो टिम छ भन्ने प्रस्तुति उनीहरूले दिएका थिए। यस्तै नेपालको ए टिमले आज बेलुका 5 बजे फेरि उक्त टिमसम्म आफ्नो T20 अन्तर्गतको तेस्रो म्याच खेल्दैछ। आजको म्याच जितेमा नेपाललाई अबको यो सिरिज जित्नको लागि एक खेल मात्र जिते पुग्छ। नेपाल ए टिमले आज बेलुका जुन 5 बजे खेल खेल्दैछ, उक्त खेलको लागि हामी सम्पूर्णले नेपाललाई जितको लागि शुभकामना व्यक्त गर्न सक्छौँ। यदि तपाईँहरूले पनि नेपाल एले जितोस् भन्ने चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा best of luck Nepali team भनेर लेख्न सक्नुहुन्छ। तपाईँको विचारमा अब राष्ट्रिय टिम बनाउँदाखेरि कुन कुन खेलाडीहरूलाई समावेश गर्नुपर्नेछ, ए टिमबाट कुन कुन खेलाडीलाई राष्ट्रिय टिममा ल्याउनु पर्नेछ र राष्ट्रिय टिमबाट कुन कुन खेलाडीलाई विस्थापित गर्नुपर्नेछ, तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।